हेलो अनि स्वागत छ मेरो युट्युब च्यानलमा। Welcome back to my channel. सबैभन्दा पहिला त संसारको जुनैसुकै कुनामा हजुरहरू बस्नु भएको होला, आफू स्वस्थ तरिकाले बसिरहनु भएको होला, किनभने आफू स्वस्थ भए मात्र अरूलाई हामीले स्वस्थ बनाउन सक्छौँ। मलाई मेरो फलोवर्सहरूले अनि मेरो साथीभाइहरूले चाहिँ यस्तो खालको भिडियो बनाऊ भनेर सजेस्ट गर्नुभयो, अनि त्यही भएर मैले आज यो भिडियो बनाउने निर्णय गरेँ। सो आज चाहिँ मैले यो भिडियोमा हामी आफू घरमा एक्लै बसिरहेको बेलामा, अर्थात् हामी घरमा भएको बेलामा हामीले के के गर्न सक्छौँ भनेर चाहिँ यो भिडियो बनाएको छु। सबैभन्दा पहिला त आफू स्वस्थ रहन हामी एक्सर्साइज गर्न सक्छौँ, हामी मेडिटेसन गर्न सक्छौँ, हामी योगा गर्न सक्छौँ। एक्सर्साइज गर्ने बित्तिकै बाहिर चाहिँ बाटोमा दौडिने त्यस्तो खालको एक्सर्साइज होइन, यी सिम्पल घरमा चाहिँ भर्याङ छ भने, होइन, स्टेयर्स छ भने हामी भर्याङमा 3 चोटि अथवा 5 चोटिसम्म तलमाथि गर्दा पनि अलिकति ज्यानलाई हाम्रो एक्सर्साइज पुग्छ, होइन। हामी स्ट्रेचिङहरू गर्न सक्छौँ, आफ्नो ज्यान तन्काउने कुराहरू गर्न सक्छौँ, हामी जुम्बा गर्न सक्छौँ, त्यस्तो खालको सामान्य एक्सर्साइज गर्न सक्छौँ पहिलो नम्बरमा। सो दोस्रो कुरा चाहिँ हामी के गर्न सक्छौँ भने हामी घरमा अब सधैँ हामी समय छैन भन्छौँ, होइन, हामीले अब नेटफ्लिक्स हेर्न सक्छौँ। नेटफ्लिक्समा डिफ्रेन्ट काइन्ड अफ मुभिजहरू छ, त्यो मुभीहरू हेर्न सक्छौँ, अब सिरिजहरू हेर्न सक्छौँ। अनि त्यसको साथसाथै अब केही भएन भने युट्युबमा डकुमेन्ट्री हेर्न सक्छौँ, राइट, यही भिडियो हेर्न सक्नुहुन्छ। अनि अब हामीले राम्रो कुराहरू हेर्न सक्छौँ, होइन, अब टिभी हेर्न सक्छौँ हामीले, होइन, सामान्य केही भएन भने अब संसारको घटनाहरू हेर्न सक्छौँ। त्यही हो, टिभी हेरेर पनि हामीले दिन कटाउन सकिन्छ। अब अर्को कुरा भनेको अब हामीले पकाउन सक्छौँ, अब होइन, कोहीलाई प्यासन हुन्छ, कोही इन्ट्रेस्ट हुन्छ एउटा पकाउने। अब इभन पर्सनली मलाई भन्नुपर्दा मलाई पनि पकाउने इन्ट्रेस्ट छ, अनि मैले कति नयाँ नयाँ कुराहरू पकाएर हुन्छु, किनभने म सधैँ अब काम काम भन्यो अनि समय हुन्थेन, अनि अब अहिले घरमा आएर म लाइक एभ्री डे जस्तो नयाँ नयाँ कुराहरू बनाएर हुन्छु कि, किनभने अब अहिले समय छ नि त हामीलाई, अब त्यो गर्न सक्छौँ। अनि अर्को कुरा भनेको हामी पढ्न सक्छौँ, नोभलहरू पढ्न सक्छौँ, अब निबन्धहरू, उपन्यासहरू हामी पढ्न सक्छौँ। अनि इन्टरनेटमा थुप्रै कुराहरू हामीले हेर्न सक्छौँ। अब आफ्नो पर्सनल स्किल, आफ्नो कला के छ त भनेर अहिले यो समय सदुपयोग गर्न सक्छौँ। अनि हामीले चाहिँ त्यसको साथसाथै अब रिसर्च पनि गर्न सक्छौँ। रिसर्च भन्नुको मतलब थेसिसै लेखेर रिसर्च गर्नुपर्छ भन्ने छैन। अब यही सामान्य अहिले कोरोना भाइरसको बारेमा के छ, मान्छेहरू के भइरहेछ, कसरी चाहिँ अब आफ्नो सतर्कताहरू चाहिँ कसरी अप्नाइरहेको छ भनेर सिम्पल त्यही रिसर्च पनि गर्न सक्छौँ। सो that हाम्रो समय चाहिँ त्यसरी बित्न सक्छ। अनि अर्को भनेको अब हामीलाई एकदमै चाहिने र हामीसँग समय नहुने भनेको सरसफाइ। अब सरसफाइ भन्नुको मतलब आफ्नो पर्सनल सरसफाइ त भइहाल्यो, अनि हामीले पर्सनलका साथसाथै घर वरिपरि सरसफाइ। अब हामी सधैँ काम काममा बिजी भएको कारणले गर्दाखेरि कहिले समय हुन्न नि त सरसफाइ गर्ने भनेर। अब सिम्पल आफ्नो कोठा सफा गर्छौँ, तर अब अरू घरै त सफा प्रायः एकदम कम गर्छौँ, होइन, अर्थात् अब समय नभएको कारणले गर्दाखेरि चाहिँ अब होइन महिनाको एकचोटि मात्र गर्छौँ होला। अब अहिले चाहिँ हामीले घर सफा गर्न सक्छौँ, होइन, अनि त्यसपछि आफ्नो कोठाहरू सफा गर्न सक्छौँ, आफ्नो अब क्लोजेटहरू अलिकति अर्गनाइज तरिकाले कपडाहरू राख्ने, लन्ड्री गर्नेदेखि थुप्रै कुराहरू अहिले यो समयमा हामीले गर्न सक्छौँ। अनि अब छैटौँ कुरा भनेको चाहिँ हामीले अब यो सामाजिक सञ्जालहरूमा हामीले आफ्नो नातागोताहरूसँग, साथीभाइहरूसँग, होइन, दाजुभाइहरूसँग चाहिँ अब कुरा गर्न सक्छौँ, भिडियो च्याट गर्न सक्छौँ। अहिले यो एकदमै राम्रो समय हो, होइन, अथवा म्यासेज लेख्न सक्छौँ, ल के हुँदैछ, कसरी चाहिँ अब यो आइसोलेसन कटिरहेछ, कसरी लकडाउन चाहिँ भइरहेछ भनेर सिम्पल वेमा भन्नुपर्दा आफ्नो कम्युनिकेट गर्न सक्छौँ जोसँग हामी बोल्दैनौँ अथवा धेरै थुप्रै समय भएको थियो आफ्नो कनेक्सन नभएको, त्यस्तो मान्छेहरूसँग हामीले चाहिँ कनेक्ट गर्ने अहिले यो पर्फेक्ट समय हो जस्तो मलाई लाग्छ। अब त्यही हो, अब मैले यो भनेको 5-6वटा कुराहरू गरेर पनि अलिकति सजिलो हुन्छ। अब किनभने मलाई चाहिँ कस्तो लाग्छ भने अब यो लकडाउन भनेको हामीले सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ। सिम्पल भन्नुपर्दा अब हामीलाई सधैँ हाम्रो जिन्दगीभर समय छैन, यस्तो छैन, उस्तो छैन हामी भन्छौँ, अनि सायद त्यो भएको कारणले गर्दा नि यसलाई अलिकति ब्रेक जस्तो लिँदा राम्रो हुन्छ जस्तो लाग्छ। किनभने आफू शारीरिक रूपमा, मानसिक रूपमा अलिकति स्वस्थ रहनको लागि अब यो कुराहरू हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अनि त्यसपछि अब आफ्नो इन्ट्रेस्ट के हो, आफ्नो प्यासन के हो, मैले अघि पनि भने, त्यो खोज्ने बेला हो जस्तो लाग्छ अहिले चाहिँ यो सेल्फ आइसोलेसनको बेलामा अर्थात् लकडाउनको बेलामा चाहिँ त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब आफूले होइन, अब आफ्नो स्किल के हो त, होइन, त्यो कुरामा अझ ध्यान दिने हो कि जस्तो चाहिँ मलाई लाग्छ। अनि संसारको जुनैसुकै कुनामा हुनुहुन्छ, अब आफू स्वस्थ रहनु, स्टे सेफ, होइन, र स्टे हेल्दी। अनि अब मान्छेलाई अलिकति डर हुन्छ होइन। डरको बेलामा अब के हुन्छ भन्दाखेरि अब गलत सोच्दैनन्, कसरी चाहिँ ज्यान जोगाउने भन्ने मात्र हुन्छ नि त मान्छेलाई। अनि त्यो भएको कुराले गर्दाखेरि अहिले अब पुरै मानव जाति नै अहिले चाहिँ एकदमै विपदको घडी हो यो भन्छु म चाहिँ होइन। अनि त्यही भएर आफू पनि सतर्क रहौँ र अरूलाई पनि सतर्क बनाऊँ होइन। अनि त्यही हो, अब अरूलाई पनि जोगाउँ होइन, आफू पनि जोग्यौँ अनि अब आशावादी रहौँ। अब एक न एक दिन त यो सबै कुराहरू समाधान भइहाल्छ। Thank you so much for watching my video. आशा छ यो भिडियो हजुरहरूले मन पराउनु भयो होला। यदि मन पराउनु भयो भने लाइक बटन थिचिदिनुहोस् र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।